अनि अब दाहालजीले एक त के अरे बेथितिको दलदलमा धरान फसेको भनेर भन्नुहुन्छ होइन, एउटा रिपोर्ट, ठुलो रिपोर्ट निकाल्नुभयो धरानको भलाइको लागि भन्ने उहाँको भनाइ छ। धरानको भलाइको लागि यदि उहाँको रिपोर्ट हो भने हर्कजीले घरिघरि घरिघरि त्यो लेटर प्याडमा विभिन्न मन्त्रीहरूलाई यो चाहियो, यो चाहियो, यस्तो भयो उस्तो भयो भनेर निरन्तर पठाएको हुन्छ त्यहाँ होइन, हामीहरूले देख्छौँ। त त्यसको सम्बन्धमा दाहालजीले अहिलेसम्म केही भन्नुभयो कि भन्नु भएन? यदि राम्रो चाहने हो भने त ल ठिक छ, पछिल्लोपल्ट उहाँको दृष्टिकोणमा धेरै कुराहरू कानुन सम्मत छैनन् भनेर भन्ने हुन्छ होइन, ठिकै छ होइन। म त के भन्छु भने ठिकै छ, उहाँको दृष्टिकोणमा त्यस्तो छ, मेरो दृष्टिकोणमा त्यस्तो छैन, तपाईँहरूको दृष्टिकोणमा पनि त्यस्तो नहोला होइन, तर उहाँको दृष्टिकोणमा त्यस्तो छ, ठिक छ, उहाँ राम्रो गर्न चाहँदै हुन्छ होइन, उहाँको जय होस्। तर त्यही व्यक्तिले यो चाहिँ विभिन्न समस्यालाई सम्बोधन गर्दै हर्कजीले घरि चाहिँ कुन मन्त्रालयमा घरि कुन मन्त्रालयमा विभिन्न बेलामा चाहिँ चिठी पठाउँदै हुन्छ, आह्वान गर्दै हुन्छ, धरानमा यो भएन, यो भएन, यो चाहियो, त्यो चाहियो भनेर आधिकारिक रूपमा लेटर प्याडमै लेखेर पठाउँदै हुन्छ। त्यसको बारेमा दाहालजीले अहिलेसम्म केही बोल्नु भएको छ कि छैन? यदि बोल्नु भएको छैन भने तपाईँ हामीले उहाँलाई सम्झाउनु एकदम जरुरी छ। कसरी हुन्छ, कुन तवरबाट हुन्छ होइन, हामीहरूले उहाँलाई आँखा देखाउनु जरुरी छ कि तपाईँले यस विषयमा चाहिँ किन नलेखेको। यदि तपाईँ धरानको वास्तवमै राम्रो चाहनुहुन्छ भने एउटा नगर प्रमुखले यो कुरा भन्दैछ, प्रष्टसँगले सार्वजनिक गरिरहेको छ, त्यसमा तपाईँको आँखा किन परिरहेको छैन? अनि अब उहाँले त्यो जस्तो चाहिँ एकताको त्यो दिदीबहिनीलाई त्यहाँ चाहिँ 17-18 दिन त्यहाँ लगेर उनीहरूले हिरासतमा राख्यो। अनि त्यो बेला पनि हर्कजीले विभिन्न ठाउँमा पत्राचार गर्नुभएको थियो। त्यो पत्राचारको सुनवाई कतैबाट पनि भएन, कतैबाट पनि, इलाका प्रहरी, त्यसो जिल्ला प्रशासन, गृह मन्त्रालय, कतैबाट पनि भएन। त्यसलाई चाहिँ उहाँले कसरी हेर्नुहुन्छ कि त्यसलाई चाहिँ त्यो व्यथितिमा उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न, त्यो कुरा उहाँको दृष्टिकोणमा कस्तो राम्रो, उहाँले केही लेख्नु भएको छैन भनेपछि के उहाँले त्यसलाई राम्रो मान्नुभएको हो त? होइन त लेख्नु पर्यो नि त उहाँले। यदि उहाँले त अब कुनै आफै भन्नुहुन्छ, मैले पछिल्लोपल्ट एउटा सानो कोशी आवाज, सायद कोशी आवाजको साथीले उहाँसँग एउटा सानो अन्तर्क्रिया गरेको थियो, अनि दाहालजीको मैले त्यहाँ उहाँको अलिकति हेरेँ, त्यहाँ पनि उहाँले भन्नुहुन्छ मेरो रिपोर्ट पुरा पढिएन, मैले त्यस्तो केही पनि भनेको छैन, मैले चाहिँ अब धेरै धेरै कुरा राम्रो गरेको पनि लेखेको छु, यस्तो भयो उस्तो भयो, कानुन सम्मत भएन, मैले पनि थुप्रै पढेँ, कता कता पढेँ, 40-50 जना मान्छेसँग चाहिँ मैले कुराकानी गरेँ, त्यसको आधारमा लेखेको भनेर उहाँले भन्नुहुन्छ। ठिकै छ, केही छैन, गर्नुभयो होला उहाँले। त मेरो चाहिँ प्रश्न उहाँलाई के भने, जुन त्यो दिदीबहिनीलाई त्यहाँ 17-18 जना त्यहाँ हिरासतमा लगाएर राखे बिना कुनै दोषको, समीरजीलाई आफू स्वयंले उहाँले ल मलाई समात्नुहोस् भनेर आफैले आफूलाई सुपुर्दगी गर्दा गर्दै पनि होइन, उहाँले एक घिचुरमा समातेर यसरी यसरी समातेर लिएर गएको थियो समीरजीलाई होइन, बाँकी त यसरी यहाँकेर समातेर लिएर गएको थियो। त्यो कुरा दाहालजीलाई कस्तो लाग्यो? उहाँले त्यो कुरा लेख्नुभयो कि लेख्नु भएन त्यतिखेर? दाहालजीले सोध्नुपर्ने कुरा आउँछ कि। अनि हर्कजीको आँटलाई चाहिँ मान्नुपर्छ कि मान्नुपर्छ। यस्तो नेता यहाँभन्दा पहिला देखिएको थिएन। दाहालजीले त्यो आरोप लगाएपछि उहाँले हाक्का हाक्की नै सिधै पत्रकार सम्मेलन गरेर उहाँलाई पनि बोलाएकै हो, जनक ऋषिजीलाई पनि बोलाएकै हो। उहाँहरू प्रत्यक्ष त्यहाँ नगए पनि कमसेकम लुकेरै बसे पनि त्यहाँ सुन्ने त हुन्थ्यो नि होइन, लुकेरै बसे पनि त सुन्ने त हुन्थ्यो नि हर्कजीले के बोल्दै हुन्छ भन्ने कुरा। त्यस्तो केही थाहा पाइएन। सिधा सिधै गएर हाक्का हाक्की भेटेर एकदम नै फेस टु फेस गर्न पनि यदि उहाँलाई डर थियो, त्यस्तो केही थियो भने उहाँले लुकेर बस्दा पनि सुन्न हुन्थ्यो क्या, गर्नुभयो कि गर्नु भएन। उहाँले हाक्का हाक्की नै हर्कजीले बोलाएकै हो र उहाँले सबै प्रश्नको उत्तर दिएकै हो, आफ्नो कुरा राख्नु भएकै हो, सबै कुरा उहाँले स्पष्ट पार्नु भएकै हो। त्यति गरिसकेपछि अब दाहालजी यदि उहाँ चाहिँ खोज पत्रकारिता केन्द्रको स्रोतबाट बोलेको भन्ने हुन्छ भने यो त उहाँको लागि ठुलो कुरा भयो नि त। हर्कजीले भन्नुभयो, अब त्यसको बारेमा पनि त उहाँले केही बोल्नु पर्यो, केही भन्नु पर्यो, ल यस्तो भयो भन्ने कुरा। माफ गर्नु ल, सबैजना यहाँ के के लेख्दै हुन्छ के अरे तपाईँहरूले प्रतिक्रिया, त्यो सबै म पढ्न अलिक भ्याइरहेको छुइनँ। सबैजना मेरो नमस्कार पनि छ, किनकि बोल्दाखेरि बोल्ने प्रवाह रोकिन्छ कि, त्यही भएर त्यसको लागि माफ गर्नु होला। अनि म छक्क पर्छु कि यहाँ बसेर होइन, म अब यहाँ अमेरिकामा भर्जिनियामा छु।
र चाहिँ म अब यो 31 महिना भयो हर्कजीको शासनकाल होइन, 31 महिनामा केही नै पनि 28-29 महिनादेखि मैले निरन्तर नै हर्कजीको भिडियो हेर्छु कि निरन्तर नै बिहान 6 6:30 बजीदेखि लिएर बेलुका 7 8 9 बजे, कहिलेकाहीँ 10 बज्छ त्यस्तरी हेर्छु। कहिलेकाहीँ बिहान एकदम नै निन्द्रा खुलो, निन्द्रा लागेन राति भयो भने बिहान 4 बजे 5 बजे उठेर पनि यदि मैले टिभी हेर्दा पहिलोपल्ट केही हेरेँ भने हर्कजीकै केही हेर्छु। त्यो हिसाब किताबले मलाई पनि धेरै कुरा थाहा छ, असाध्यै बेसी थाहा छ, धेरै नै थाहा छ कि मलाई। अनि त्यो दाहालजीकै प्रसङ्गमा म बोल्दै थिएँ, भन्नुभयो त उहाँले ल यस्तो यस्तो भनेर। अब त्यसपछि फेरि उहाँले गर्नु पर्यो, उहाँले गर्नु पर्यो, हो होइन के हो बुझ्नु पर्यो। उहाँले किटानी साथ व्यक्तिहरूको नाम पनि दिनुभएको छ, त्यो घटना के भएको थियो, कस्तो भएको थियो, कहाँ भएको थियो, कसरी भएको थियो, को को व्यक्ति थियो भने किटानी साथ मान्छेको नाम नै उहाँले भन्नुभएको छ होइन। त्यसको बारेमा उहाँको रिपोर्ट आउनु पर्यो यदि उहाँ सच्चा व्यक्ति हो भने। अनि हर्कजीले भन्ने हुन्छ ल अब तपाईँहरूको पनि आफ्नो सम्पत्ति कहाँबाट कमाउँदै हुन्छ, के गर्दै हुन्छ, दाल भात कसरी खाँदै हुन्छ भन्नु पर्यो भनेर सिधै हर्कजीले हाकाकी भन्ने हुन्छ। र खोजबिन गर्नै छ होइन, कसको के छ भनेको पहिला मैबाट सुरु गर्नु, पहिला मैबाट सुरु गर्नु, त्यसपछि तपाईँहरूको पनि हुनुपर्छ भनेर उहाँले प्रष्ट भन्ने हुन्छ, एकदम प्रष्ट भन्ने हुन्छ कि हो, गुहार माग्ने हो, गुहार मागेको हो, प्रष्ट भन्ने हुन्छ। यो त ठुलो चुनौती हो, खुल्ला चुनौती हो। यदि कुनै व्यक्तिले आफूलाई म सही हो, मैले बनाएको रिपोर्ट राम्रो हो र यो चाहिँ हर्कजीले यो कुरा गल्ती गरेको हो भनेर भन्नुहुन्छ भने उहाँ पहिला त उहाँले आफू म चाहिँ सही हुँ भन्ने कुरा उहाँले प्रमाणित गर्न सक्नु पर्यो नि त। दाहालजी या ऋषिजी कोही पनि जसले पनि यस्तो लेख्छ है, दाहालजीप्रति मलाई कुनै दुश्मनी छैन, केही पनि छैन, तर म एउटा आम पाठक, उहाँले जुन हिमाल खबरमा लेख्नुभयो त्यो त सबैको लागि लेखेको पक्कै पनि, उहाँले आफ्नो लागि भन्दा पनि तपाईँ हाम्रो लागि लेखेको हो नि त वास्तवमा। म त त्यसरी बुझ्छु कि उहाँले जति पनि लेख्नुभयो त्यो तपाईँ हामीलाई जानकारी दिन खोजेको उहाँले, किनकि त्यो उहाँको कार्यक्षेत्र हो, उहाँले त्यो कार्य गर्नुभयो, उहाँले जे बुझ्नुभयो त्यो कुरा उहाँले हामीबाट पुर्याउनु भएको हो होइन। त्यस अनुसारले अब हामीले त्यसलाई कसरी बुझ्छौँ, कसरी पढ्छौँ, के बुझ्ने भन्ने कुरा त आइहाल्छ। उहाँले भनेको कुरा जस्ताको तस्तै बुझ्ने हो अथवा के बुझ्ने हो, प्रश्न त हामीले उठाउन पाइहाल्छौँ दाहालजीलाई। त हर्कजीले लगत्तै पत्रकार सम्मेलन गर्नुभयो, त्यहाँ ठुलो भिड थियो पत्रकारहरूको, उहाँले भन्नुभयो र दाहालजीलाई र ऋषिजीलाई प्रश्न भन्नुभयो, ल तपाईँहरू पनि आफ्नो सम्पत्ति खुलाउनुहोस्, कहाँ हो के हो, तपाईँले कसरी कमाउनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। र खोजबिन गर्दाखेरि मैबाट पहिला सुरु गर्नुहोस् भनेर बाकायदा हाकाकी उहाँले भन्दै हुन्छ होइन। त्यति भइसकेपछि यदि दाहालजीहरू सही व्यक्ति हो भने आउनु पऱ्यो नि त, उहाँले आउनु पऱ्यो। ल हर्कजीको यो चुनौतीलाई स्वीकार गरिन्छ, ल मबाट सुरु गरियोस्, यस्तो होस् भनेर भन्न सक्नु पऱ्यो। र त्यो म दिदीबहिनीको कुरा किन गरेको थिएँ, उहाँलाई त्यहाँ लगेर चाहिँ राखेँ, 17-18 दिन त्यहाँ लगेर राखेँ होइन। त्यो बेला हर्कजीको त चिठी लेख्नुभएको थियो त्यो धमला काण्डको बारेमा, इलाका प्रहरी अनि जिल्ला प्रशासन कार्यालय र चाहिँ गृह मन्त्रालय, तिनीहरूले चाहिँ दर्ता समेत गरेनन्। नगर प्रमुख पो त, धरानको नगर प्रमुख, धरानको त यदि सबभन्दा ठुलो व्यक्ति पदीय हिसाबले कोही छ भने हर्कजीभन्दा बेसी बाहेक कोही पनि छैन, उहाँ नै हो अन्तिम। राजा भने पनि, प्रधानमन्त्री भने पनि, राष्ट्रपति भने पनि, जे भने पनि अहिलेको अवस्थामा धरानको अन्तिम सर्वेसर्वा प्रमुखको कोही छ भने त्यो हर्कजी नै हो, अरू कोही पनि होइन। अनि त्यस्तो व्यक्तिले लेटर प्याडमा आधिकारिक रूपमा पठाएको चिठीलाई दर्ता नगर्ने त्यो हाकाहाकी गरेका छन् उनीहरूले। र दाहालजी त्यो बेला केही बोल्नु भएन, बोल्नुभएको छ छैन मलाई थाहा भएन, यदि छ भने पढ्न पाऊँ, कुनै साथीलाई थाहा छ भने होइन। मलाई जहाँसम्म लाग्छ त्यस्तो केही पनि दाहालजीले भनेको जस्तो लाग्दैन, किनभने अनलाइन साथी एकजना त राजुजी हुन्छ, अनलाइन साथी मिडिया भन्ने हो क्या, उहाँले घरिघरि घरि त्यो क्लिपहरू राखेर उहाँले भिडियो बनाउनुहुन्छ, उहाँको मार्फतबाट धेरै कुरा थाहा हुन्छ होइन। त्यस्तो केही भए त पक्कै पनि आउँथ्यो होला, त्यस्तो केही भएको छ जस्तो मलाई लाग्दैन कि। लेख्नु पऱ्यो नि दाहालजीले त्यो बेला पनि, यदि उहाँ धरानको वास्तवमै राम्रो चाहनुहुन्छ, समग्र नेपालको राम्रो चाहनुहुन्छ, उहाँ कुनै पार्टीको चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छैन, उहाँ पुराका पुरा स्वतन्त्र हो भने गर्नु पर्यो, आउनु पर्यो। र उहाँले चाहिँ अब यहाँ जुन हुँदैछ अहिले माओवादी कमान्डर हो भाइ भएर पनि हर्क साम्पाङले पत्रकार सम्मेलन बोलाउन जान सक्ने, त्यही त। अनि त्यो अनि यिनीहरूले केही सिप नलागेर अन्तिममा शेरबहादुर देउबा अनि त्यो के अरे अब यो के अरे गृहमन्त्रीजीहरू त्यो धरना आउँदाखेरि, त्यो पुस्तक विमोचनमा धरना आउँदाखेरि अनि त्यहाँ उहाँहरूले हार गुहार गरेको देखियो। मलाई व्यक्तिगत मलाई सोध्नुहुन्छ भने मैले आफ्नो मनलाई आफैले सोद्धाखेरि म के पाउँछु भने शेरबहादुर देउबा र चाहिँ उहाँ के अरे गृहमन्त्रीजी त्यहाँ धरानमा यतिकै आउनु भएन। हेर्नुहोस्, खालि पुस्तक विमोचनको लागि मात्रै आउनु भएको छ जस्तो मलाई लाग्दैन। अनि त्यो चाहिँ यो धरानमा हर्कजीले जुन किसिमको पकड एकदम बनाउँदै लग्नु भएको छ, जस्तो राम्रो उहाँले काम गर्दै हुनुहुन्छ होइन, कुनै पनि किसिमले कुनै पनि दलहरूले उहाँलाई परास्त गर्न सकिरहेका छैनन्। त्यसले गर्दाखेरि उहाँहरू पनि मलाई लाग्छ बुझ्न आएको, देउवाजीहरू अनि गृहमन्त्रीजीहरू त्यो बुझ्न आएको, त्यहाँ सूक्ष्म रूपले बुझ्न आएको, के भएछ कसो भएछ भन्ने कुरो बुझ्न आएको होइन कि धर्म। किनभने हर्कजीले उहाँहरूको सातो खाइसक्नुभयो कि सातो खाइदिइसक्नुभयो कुन अर्थमा भने राम्रो काम गरेर होइन, मानिसहरूलाई हँसाएर नचाएर राम्रो काम गरेर सहायता गरेर यस्तो गरिदिइसक्नुभयो उहाँले। यहाँभन्दा पहिला कुनै पनि नेताले त्यस्तो गरेको थिएन। उहाँहरू त्यस्तो हदमा उहाँहरू आत्तिसक्नुभयो। मलाई जस्तो लाग्छ कि खालि पुस्तक विमोचन गर्न मात्रै त्यहाँ आएको हो जस्तो मलाई लाग्दै लाग्दैन। अनि उहाँहरूले हार गुहार गर्नुभयो होइन, हार गुहार गर्नुभयो। त्यस्तो हार गुहार गर्ने मानिसहरूले दिदीबहिनीलाई उहाँलाई राख्यो बिना कुनै त्यहाँ कसुर, त्यहाँ फेरि यस्तो गरेको उस्तो गरेको त्यहाँ कुनै दोष पनि लगाइएको थिएन होइन। अनि अब पछिल्लोपल्ट चाहिँ केही व्यक्तिहरूलाई उहाँहरूले छोड्नुभयो, त्यो पनि धरोटीमा छोड्नुभयो होइन। सायद अझै पनि अदालत के अरे तारिकमा धाउँदै हुन्छ कि है। त्यसको बारेमा चाहिँ के उहाँले लेख्नुभयो कि लेख्नु भएन, देख्नुभयो कि देख्नु भएन दाहालजीले? र हर्कजीले जति पनि काम गर्दै हुन्छ अहिले त्यो 20 लाखभन्दा बेसी बोट बिरुवा रोपियो। पहिला पनि थुप्रैले रोप्थे, हर्कजीले सुरु गरेको चाहिँ म पनि भन्दिनँ, अरूले पनि रोप्थे। तर अरूले रोप्थे, त्यो रोपेको चाहिँ फल्थ्यो, फल फल्दैन थियो, ठुलो हुन्थ्यो हुन्न थियो, हामीलाई थाहा हुँदैन थियो। भएको भए त हराभरा भयङ्करै हुनुपर्ने नेपाल अहिलेसम्म चाहिँ होइन, जहाँ चाहिँ उनीहरूले रोपेकै हुन्, भयङ्करै हुनुपर्ने हो, तर छैन। तर हर्कजीले रोपेको एकदम नै त्यो हुर्किएको छ, बढेको छ, फल लागेको छ र ती बाँदरहरू आएका छन्। केही बाँदरले आएर त्यहाँ फलफुल खाएको देखिएको छ धरानमा होइन। बाँदरको आतङ्क छ नि त, बाँदरको आतङ्क छ। अनि तिनीहरूले त्यहाँ आएर त्यहाँ आएको देखिएको छ, केही देखिए, बिस्तारै बिस्तारै अरू पनि देखिन्छन्। पछि पछि त्यहाँ उता सहरमा जान पुरा निमिट्यान्न बन्द हुनसक्छ, पुरै जङ्गलमा उनीहरू हुन सक्छन् कि समय लाग्छ नि त। अब वन ठुलो हुनु पर्यो होइन, उनीहरूलाई पनि त सुरक्षा चाहियो। जनावर भनेर के गर्ने, उनीहरूलाई पनि सुरक्षा चाहिन्छ, उनीहरूलाई पनि खानपिन चाहिन्छ। अनि हर्कजीले भने जस्तै उनीहरू कुनै सेल्फी खिच्ने त त्यहाँ सहरतिर पसेका होइनन् बाँदरहरू। हात्तीको कुरा पनि त्यही नै हो, उहाँले त्यो गर्दै हुन्छ होइन। भयो भने खोलाबाट पानी ल्याउनु भएको छ, अहिले यो कोकाको अर्को पाइप त्यो पनि सुरु भएको छ। अनि त्यो रिचार्ज पोखरी 5 करोड 75 लाखमा त्यो पनि त्यहाँ बनाउनलाई ठेकै दिइसकिएको छ। त्यो बहुभाषिक पाठशाला अब एकदम अन्तिम अन्तिम चरणमा पुगिसक्यो होइन। त्यस्तै यो मितेरी पुलहरू सबै पार्क पनि एकदम शानदार भएको छ। गोर्खा चौतारा उता बन्दैछ। यिनीहरूले खोजेको के हो के? यिनीहरूको विकासको परिभाषामा के पर्छ? दाहालजीहरूको विकासको परिभाषामा मैले नबुझेको कुरा के भन्न खोजेको यिनीहरूले? अनि त्यो यो चाहिँ अब भर्खरै त्यो नास्टको चाहिँ त्यो उद्घाटन पनि भयो, हिजै मैले त्यसको भिडियो हेरेँ होइन। त्यस्तो राम्रो कुरा भइरहेछ। बाटोघाटो फर्स्ट क्लास भएको छ। पिचहरू पहिला पहिला मैले त्यो एउटा भिडियो एकजना कसले भनेको सुनेको थिएँ, त्यो पिचहरू पनि पहिला पहिला अहिले चाहिँ त्यो मोटो पाउडरी, त्यो भुक्क परेको पाउडरी जस्तो त्यस्तो पिच भएको छ त्यहाँ भनेर उहाँले भन्दै हुन्थ्यो। पहिला पहिला खिसिक्क हुन्थ्यो, यसो उधिँदा त्यो जान्थ्यो भने अहिले भुक्क पाउडरी जस्तो शानदार पिच भएको छ भनेर उहाँले भन्दै हुन्छ होइन। अनि यदि यी सब कुरा के विकास के भन्नु खोजेको मान्छेले, दाहालजीले कस्तो विकास भन्न खोजेको? अनि उहाँले नियम विपरीत, नियम विपरीत, नियम विपरीत भन्नुहुन्छ होइन। नियम के नियम भन्नु खोजेको? त्यो नियम विपरीत देख्ने मान्छेहरूले त्यत्रो लेटर प्याडमा हर्कजीले पठाएको पठाइ हुन्छ, त्यो दर्ता भएन, त्यो चाहिँ नियम विपरीत, त्यो नियम सम्मत भएको थियो त। दाहालजीले त्यो देख्नुभयो कि देख्नु भएन? म त छक्क परेर आउँछु कि, छक्कै परेर आउँछु। अनि कस्तो मतलब मलाई त कस्तो अचम्म लाग्छ कि वास्तवमा यहाँभन्दा पहिला चाहिँ अब हर्कजीको यसरी हेर्न पाएको थिइनँ मैले, उहाँले काम गरेको हेर्न पाएको थिइनँ, यस्तो पारदर्शिता थिएन पनि है, कसैबाट थिएन, अनि हेर्न पाइएन। हेर्न नपाइएको हुनाले अनि त अब थाहा पनि थिएन, पत्र पत्रिकामा आउँथ्यो, कसैले के लेख्थ्यो कसैले के लेख्थ्यो है। यो हेरिकन त म छक्क परेँ कि वास्तवमा हामीलाई यो दलहरूले कस्तो अवस्थामा पुर्याएका रहेछन् र दलहरू भन्दा पनि नेताहरू भन्दा पनि खासमा पत्रकारले चाहिँ पुर्याएको रहेछ कि हामीहरूलाई। पत्रकारहरूले जे पाए त्यही लेखिदिएको छ, आफ्नो पार्टीको चाहिँ उद्देश्य उसमा रहेर, त्यो घेराभित्र रहेर होइन, त्यो उसमा रहेर।
त्यसले गर्दाखेरि अब हामीलाई साह्रै खत्तम खत्तम हामीलाई जानकारी यिनीहरूले दिएका रहेछन् कि, त्यसले गर्दाखेरि हामीलाई धेरै कुरा जति पनि जानकारी छ धेरै कुरा हाम्रो जानकारी सही छैन। किनभने हामीले जानकारी यो पत्रकारहरूले नै दिए, हामीले जानकारी चाहिँ यो पत्रकारहरूले नै दिए, अरू कसैबाट त हामीले पढेको होइन। भनेपछि यिनीहरूले कति गलत हामीले जानकारी दिएको रहेछन् कि अहिले आएर छर्लङ्ग हुँदैछ। यहाँभन्दा पहिला थाहा थिएन, मलाई पनि थाहा थिएन। म त सम्झिन्थेँ ठिकै छ, राम्रो यो यही होला जस्तो लाग्थ्यो, तर वास्तवमा सबैभन्दा बिगार्ने चाहिँ पत्रकार नै जस्तो चाहिँ लाग्दैछ मलाई आज। यस्तो पनि कहीँ हुन्छ? एकैछिन ल, यहाँ साथीहरूले केही भनेपछि म एउटा प्रतिक्रिया पढिहालौँ। जनक ऋषि राई माओवादीको भरौट, उहाँको त्यो हर्कजीले भन्नुहुन्थ्यो उहाँको दाइ चाहिँ हुनुहुन्थ्यो भनेर है, माओवादी कमान्डको भाइ भएर पनि हर्क साम्पाङले पत्रकार सम्मेलन बोलाउन जान सँग जनक ऋषि राईको धुवा निस्किएछ र हिजो हर्क साम्पाङलाई तत्काल पक्राउ गरी कारवाही गरी गर्न भन्ने गृहमन्त्रीले पत्र बुझाएछ। त्यही त, तपाईँ र मेरो विचारको एकदमै मेल छ जीवन। हजुर नमस्कार छ, धन्यवाद छ। अनि नमस्ते दाजु, इटिङ फ्रम मिडल इस्ट, ठिक छ, केही छैन, सही कुरा। त्यही त। अनि मैले चाहिँ तपाईँहरूले साथीहरूलाई के भन्न खोजेको भने हामीहरूले नि वास्तवमा म यहाँ लाइभमा आएँ होइन, तपाईँहरू यहाँ हुनुहुन्छ, सुन्दै हुन्छ, केही कुरा लेख्नुभयो, सही पनि भन्नुभयो, राम्रो राम्रो प्रतिक्रिया दिँदै हुन्छ, यतिले पुग्दैन, म त्यो भन्दैछु, यतिले पुग्दैन। हामीहरूले अब जसरी मैले गरिरहेको छु, म आफ्नै किसिमले गरेको छु, मैले हर्कजीबाट केही पनि पाउँदिनँ होइन, बरु केही न केही मैले उल्टै सहयोग नै गरेको छु, आर्थिक सहयोग पनि गरेको छु र भिडियो पनि बनाउँछु, लाइभमा पनि आउँछु है। यस्तै अरू म हर्कजी यो सम्बन्धमा उहाँको चाहिँ अलिकति कमजोर छ जस्तो लाग्छ मलाई। अब उहाँ आफू एक्लै बिचरा कति गर्ने, कति भिड्ने के, अनि हामी आफैले स्वविवेक प्रयोग गरेर यस्ता जति पनि विशेष गरी यी जति पनि मूलधारका पद भनिने पत्रकारहरू छन्, उनीहरूले घरिघरि घरिघरि त्यहाँ के लेखिरहेका छन् होइन, अनि तिनीहरूले लेख्ने बित्तिकै हामीले राम्ररी पढेर एउटा एउटा कुराको हामीले प्रतिरोध गर्न जरुरी छ। कुनै कुरा सही छ भने निश्चित रूपमा त्यसमा त हामीले स्वीकार्नै पर्ने हुन्छ होइन, तर प्राय यिनीहरूको कुरा प्राय सही हुँदैन कि, प्राय कुरा सही हुँदैन होइन, जे पाए त्यही भनेको हुन्छ होइन। त्यस कुराको हामीले प्रतिरोध गर्न जरुरी छ, ताकि हामी मतलब यो पक्षबाट हामी पनि बलियो हुन, ताकि उनीहरूले पनि अब आगामी दिनमा लेख्नुभन्दा पहिला हजारपल्ट सोचोस् कि उनीहरूले जे पाए त्यही लेखिदिने, तिनीहरूले जे पाए त्यही लेखिदिने होइन।